बाबालाई दोहोरेर राम्रो भएर मलाई परेन।
बाबा त्यसै गरेछ न त।
मेरा बा हाँडिया पिच जस्ता नाम्ना बाबु अझ।
चिट्टो गरेर निस्क्यो। खालि हातपात गर्नै पर्छ यसमा।
भानी कुइन्स भानी आए पका।
कस्तो विङ्स पानी क्विङ्स पानी भनेको?
बोल्छस् गलत। ठिक पार्दै।
मैले पकाएँ यत्रो बेर बसेर मजा आयो। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ बिहानीबाट भएको छ। आज राति जस्तो गर्मी त मैले लाइफमा कहिले शनिबारमा देखेको छैन। यहाँनिर चाहिँ हाम्रो बाला देख्न सक्नुहुन्छ, मस्त बस्न। बाको ड्युटी चाहिँ बिहान जुरुक्क उठ्ने, छत जाने, त्यहाँ मस्त मोबाइल लिएर बस्ने त्यहाँनिर जाने। मम्मीले चाहिँ यहाँनिर खाना पकाउन लाउनु आएको छ। मम्मी चाहिँ अहिले वासरुमबाट निस्किनु भयो टक्क लाएर। यस्तै छ। किन चाहिँ मैले तपाईँलाई देखाउँदै थिएँ नि, त्यहाँनिर चाहिँ अब मम्मीले खाना पकाउन लाउनु आयो नि त, त्यो चाहिँ गलत बोलेको छु म।
बोल्छस् गलत। ठिक पार्दै।
मैले पकाएँ यत्रो बेर बसेर मजाले मैले पकाएँ।
5 मिनटै पकाइन्छ, जा, जा। पकाएको अब।
मैले गरेको काम पनि मम्मीले देख्नु नसकेपछि अब म के भनौँ, होइन मम्मी?
गर्छ कता जाति।
मम्मी फेरि आफ्नो यसै बिजी हुनुहुन्छ र यार केही काम गर्नुहुन्न आजकल, के गर्ने, लास्टै अल्छी हुन साह्रै गाह्रो छ। यो चाहिँ मजाक रहेछ। मम्मीसँग मजा गाह्रो भइयो अनि खाना पनि पाक्यो, सब रेडी भइसक्यो। अनि मम्मी चाहिँ बजारतिर जानुभएको छ। अब म पनि यसो जान्छु बजारतिर। हाट बजार आएको यहाँ जहिले कलेस भन्दा केही हुँदैन। अब यो स्टल त्यो स्टल त्यो स्टल चाहिँ तरकारीको लागि हो अरे। अनि यो स्टल पनि, अनि यो दुइटा स्टल चाहिँ तपाईँको फेन्सीको लागि भनेर छुट्याएको रहेछ। हेरौँ, तरकारी बेला चाहिँ सब चाहिँ बाहिर लगाएका छन्। आज के हुन्छ हेरौँ। अब हेरौँ के हुन्छ यो। के हुने रहेछ हेरौँ है, निचोड यहाँ चाहिँ निचोड के आउँछ। साथीहरू, हाट बजार चाहिँ अब जे भने नि त्यस्तै भयो। अब चाहिँ हामीले चाहिँ सामान ल्याउन आएको छौँ यहाँनिर। अब सामान लिएर घर अब के कस्तो हुन्छ हेर्दै जाउँ नि। फाइनल चाहिँ सामान लिएर आइयो। अझै यहीँ स्टिल उस्तै छ, झगडा त हो। कहिले हुन्छ यो मिल्ने, हेरौँ लास्टसम्म के हुन्छ। यहाँ अझै स्टिल यस्तै छ। म चाहिँ पसलतिर गएँ, मासु पसलतिर। ल साथीहरू, फाइनल चाहिँ म मासु पसलमा आएँ। अनि त्यसपछि मासु काटेर दिएँ। अब एकैछिन मस्त यहाँ बस्छु। अब माथिको के हुन्छ अहिले थाहा हुन्छ ल। अब फाइनली चाहिँ म घर खाना खान जानु लागेको छु। बाबा चाहिँ मासु दिन आउनु थियो, कल्ला हो यो। लैदिएर जाने होला नि त। चप्पा जानु पऱ्यो, खाना खानु पऱ्यो, अब बाला दिनु पऱ्यो। चाहिँ घरमा आएँ। अनि चाहिँ बाला चाहिँ खान दिनु लाग्छु यहाँ मस्त खान लाउन। आँपको अचार कस्तो हो बा? ठिकै छ। बाला चाहिँ आज आँपको अचार खान्छ भने त्यही हो। काठ पस्छ नि त बा। चुप्पा न। अब एकैछिन मैले पनि खान्छु, अनि मम्मी आउँछ, मम्मी खानुहुन्छ। फाइनल चाहिँ मैले बाला, मम्मीलाई अनि मैले पनि खाइसकेँ। अब चाहिँ हाम्रो बाबा मात्रै खानु बाँकी हुनुहुन्छ। बाबाले चाहिँ खाँदै हुनुहुन्छ। मस्त ड्याडीले चाहिँ खाना खानुहुन्छ। त्यसपछि चाहिँ अब दोकानतिर जानुपर्छ अहिले एकछिन। भाँडा माझेर सक्दैन। चाहिँ मैले भाँडा माझेर भइसकेँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हल्का मही बनाएको छ यहाँनिर चाहिँ। त्यो साथीहरू, यहाँ चाहिँ हल्का मही बनाएको छु। अब मम्मीले लगेर जानु पऱ्यो। छ। यसमा जगमा राखेँ, अलरेडी रेडी बनाएको छु। यो लैतिर हाट बजार जान्छ। फाइनल चाहिँ मम्मीलाई मैले मही ल्याइदिएँ। अनि लास्ट चाहिँ हाट बजारको स्थिति उही नै भयो, सबै बाहिर गएछन् हौ। उहाँसम्म नलाउने भन्ने ठाउँमा पनि पुगेछन्। भित्र चाहिँ खाली नै छ है, यस्तै छ। यहाँको केही हुन सक्दैन, यस्तै छ। एकैछिन बस्यो अनि त्यहाँबाट जानु होला। म घर आएको छु। म यहाँ खुला बसेर ल्याउन भन्दा मम्मीले अन्त आएर ठ्याक्कै बाबा पनि भेटुन। अन्त बाबा जानुभयो भने लिएर। अब म चाहिँ एकैछिन यहाँ रुममा बसेर अनि त्यसपछि मासु पसलमा जान्छु। त साथीहरू, म त तल माथि तल माथि गर्दै दिन जाने भयो कि। फेरि चाहिँ म बाबाको पसल मासु पसलमा आइसकेको छु। बाहिर गर्नु झन् गर्मी यस्तो छ, त्यस्तै छ। अब मजाले यहाँ बस्नु। दोकानमा बस्दा बस्दै चिया लागेको थियो, अनि म घर आएको थिएँ। यी बाला यस्तो सुत्न, अनि त्यसपछि केरा दिएँ खानालाई, केरा खाँदै हुन्छ। हिजो केरा पाएको भन्थेँ नि, त्यो केरा खाने हुँदै हुन्छ। अनि म पनि केरा खान लाग्छु। अनि प्लस मेरो फोनमा चाहिँ चार्ज थिएन, यो चार्जर ल्याउन आएको छु अहिले चाहिँ। च्याप्प चार्जर लिएर जान्छु साथीहरू। घरबाट चाहिँ फेरि दोकानमा आइसकेको छु। बाला चाहिँ म केरा केही खाँदैन पर्ने, त्यही भएर चाहिँ आफू अब यहाँ फेरि एकैछिन बस्ने हो। गर्मी हुन्छ नि, स्टिल उस्तै छ, मान्छे पनि हिँड्दैनन् खासै। त्यहाँ मस्त बसेर थिएँ। त्यो बेला ड्याडीजीले चाहिँ नास्ता ल्याइदिएर आउनु थियो, मम्मीले लैदियो भनेर। तपाईँ जानु न त, म अहिले एकछिनमा जाउँला भनेर चाहिँ बाबा आफै जान लिएर बाबा आउनुहुन्छ र ठ्याक्क नास्ता जानुपर्छ। अहिले चाहिँ बाबा आउनु, म चाहिँ जान्छु घर। अनि पाएको पानी यहाँ छ, यसलाई पनि लिएर जानु पर्यो।
यो आएको अघि नै हो, मैले राखेको थिएँ, यसलाई लिएर घर जान्छु। अब अहिले चाहिँ म पसलबाट घर आएँ। पसलबाट ल्याएको डब्बामा ल्याएको चिज चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ मुही नै हो, देख्न सक्नुहुन्छ। च्याप्प चिसो चिसो च्याप्प छ, रिसाएर राखेको थिएँ। आउनु भनेको त गर्मी त स्वर्ग हो स्वर्ग। त्यहाँनिर साथीहरू चाखेर भन्छ कस्तो छ भने यो मुही गाउँको अर्ग्यानिक। मलाई जस्तो खान मन लाग्छ मुही त्यस्तो टाइपको छ, तर मम्मीलाई चाहिँ खानुहुन्न, अमिलो अमिलो टक्क परेको। साथीहरू अब नास्ता कहाँ छ खोज्नु पर्दैन, खानु पर्ला। नास्ता साथीहरू भात रहेछ, त्यहाँ मैले चाहिँ खाएन। अझै हल्का पानी सानी पर्न छ, त्यहाँदेखि चाहिँ म भाइले पानी भर्छ भनेर चाहिँ भाइले चाहिँ पानी भर्ला शान्त तरिकाले। मैले पानी भर्छ मस्त। एकछिन बस्नु पऱ्यो, त्यहाँबाट दोकान बन्द गर्न जान्छ होला, घर कामै त्यही बस्ने, यता त्यो गर्ने उता त्यो गर्ने, यही हुन्छ लाइफमा। अनि अहिले अब बाबा बिजनेसमा सपोर्ट गर्ने दिन त यही नै भयो, बित्यो यसै गरेर जान्छ चाहिँ। बसिरहेको थिएँ, त्यही बेला चाहिँ हाम्रो बा आउन लिची लिएर आउन, कहाँ लिएर आउन त्यो लिची कहाँ ल्याउन?
बजारबाट।
कसरी दियो र? 100 रुपियाँको बाले ल्याएको लिची खाएर भन्नु त कस्तो मिठो छ। बाले ल्याएको लिची खाएर बस्नु पऱ्यो। देख्न हरियो छ। म चाहिँ बसेर बासित लिची खाँदै थिएँ, बालेर भयो, बाले खाँदै हुन्छ अझै स्टिल। अनि त्यहाँ मम्मीले फोन गर्नुहुन्छ नास्ता खानु पऱ्यो भनेर। अहिले त मैले बाबाले नास्ता पठाइदिने होला भनेर त आँप काटेर पठाइदिने रहेछ। मम्मी चाहिँ फोन गरेर नास्ता खानु पऱ्यो भन्दै हुनुहुन्छ। एउटा चाउचाउ ल्याएर अन्डा हालेर बनाएर ल पठाइदिनुपर्छ त्यो। ए अब चाउचाउ बनिदिनु लाग्छु मम्मीलाई, टक्क लगाएर देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो चाउचाउ लगभग पाकिसकेको छ। अब चाहिँ यसलाई प्याक गरेर माथि माथि पठाउनु बाँकी छ। फाइनली चाहिँ मैले अब मम्मीलाई चाहिँ नास्ता प्याक गरेर बाटो पठाइदिइसकेँ भाइको हातबाट। त्यही हो, अब आफूले खाएर खानु पर्यो। नास्ता लिएर हिँडो केटो, नास्ता। फाइनल चाहिँ नास्ता खाएर भ्याइयो। अब हाटबजारतिर जानु पर्यो भनेर बा चाहिँ मस्त माथि आएर अब हावा खाना छ। गर्मी भयो बिचरा, गर्मी हुन्छ तर रुममा, त्यही भएर यहाँ आएर बस्न। अब म चाहिँ हाट बजारतिर जान्छु। फाइनल चाहिँ म बजार आएको, मम्मी चाहिँ मस्त बस्न अनि सानोमा चाहिँ जान रहेछ। अनि साँझको स्थिति अहिले बजारको चाहिँ यस्तो छ साथीहरू, एकैछिन बस्ने, अहिले त्यहाँबाट अहिले उठाएर जानुपर्छ घरतिर। फाइनल चाहिँ हामीले सामान उठाएर ल्याइयो। अनि यहाँनिर प्याक पनि भइसक्यो नि, यहाँनिर राखेको। अब यसलाई बन्द गर्छु म, अनि त्यहाँबाट घर जान्छु। फाइनल चाहिँ हामीले दोकान बन्द गरियो। अहिलेको तरकारी चाहिँ चिकन हुनेवाला छ। अनि बाला त्यत्रो खाँदैन सुत्ने बानी लाग्यो, निदाउन हो क्या बा, निदाउन हो क्या, निदाउनु होइन बा, पल्टिन मजाले। साथीहरू चप्पो खानसाना बनाउनु पर्छ, त्यही हो। अनि चिकन लिएर आएको छु। आज चाहिँ विङ्स खानु मन लाग्छ, एउटा विङ्स पनि हालेर लिएर आएको छु मम्मी, चप्पो पारेर खाउँ ल।
भानी कुइन्स भानी आए पका।
कस्तो विङ्स पानी कुइन्स पानी भनेको? बाला चाहिँ यहाँ रोटी बन्दै साथीहरू, क्या नि बनाउनु पर्यो। अनि अब विङ्स पनि बनाउनु पऱ्यो। दिउँसभरि मम्मी बजार बसेर अब भयो होला नि, अब अलिकति नराम्रो हुन छ, आज गोरी पनि बनाउनु पर्छ। दिउँसभरि हाट बजारको ट्रेनिङ यताउति भयो होला, आज गोरी बनाउनु पर्छ मम्मीले पनि। त्यही साथीहरू, मम्मी तपाईँ गोरी हुँदा जान गइरहनु भएको छ, तपाईँलाई कस्तो फिल भइरहेको छ अहिले?
म त गोरी छु जान्छु।
अझै गोरी हुनुहुन्छ कि?
चाहिएन।
होइन, चाहियो कि अझै राम्रै हुनुहोस्।
पर्न म।
हुन पऱ्यो। मैले तपाईँलाई अहिले च्याप्प अहिले तपाईँलाई केही धेरै त्यो केही प्रोडक्ट सोडक्ट लाउनु पर्दैन, मुख मात्रै धुने हो। मुख धोइ तपाईँ चिट्ट गरी निस्किनुहुन्छ।
म त्यसै
चिट्ट गरी निस्कियो। खालि हातपात गर्नै पर्छ यसमा। यस्तो भएपछि के भन्छ, गोरी बनाउँछु भन्दा नि हातपातै छ मम्मी।
चाहिँ
मैले भनेको थिएँ नि हाम्रो मम्मीलाई आज मैले गोरी बनाउँछु भनेर। अब कसरी गोरी बनाउने भन्ने कुरा सोध्नु भयो होला। अब यहाँ हेर्नुहोस् गोरी बनाउने तरिका। यहाँ रोटी पाक्दैछ स्टिल। अब यसलाई पनि हेर्नु पर्यो, सब चिज गर्नु पर्यो। आज चाहिँ हामी अलिकति बजारबाट आउनु त ढिलो भयो, 9 भइसकेको छ, त्यही भएर। अब गोरी चाहिँ कसरी बनाउने भन्दा यहाँनिर छ नि यो राइस वाटर, यसैले मुख धोएर मम्मी गोरी हुने। ल धुनु त, धुनुको सबैभन्दा राम्रो हो यो।
म त जति दिन
होइन हुनुहुन्न अझै नराम्री हुनु न, जति उति राम्रो भयो। ल यसरी मुख धुनुहोस्।
ओहो, यस्ता छोरछोरी पनि पढेका होला।
तपाईँले चाहिँ पाउन थिएँ।
उनी यस्ता वन खन्ने।
के वाटर भन्छ अरे मम्मी यसलाई?
म त थाहा भएन।
Rice water.
के वाटर?
फेरि भन्नु त।
तेरो बाबालाई दोहोरेर राम्रो भएर मलाई परेन।
बाबा त्यसै गरेछ नाम त।
मेरा बा हाँडिया पिच जस्ता नाम्ना बाबु अझ।
ढाड गर्नुहुन्छ बाउ गएर खाना मम्मीले।
गर्नुहुन्छ।
ठिक छ जे जस्तो पनि, तर त्यसको युज चाहिँ धेरै राम्रो हुन्छ भन्ने कुरा सुनेको हो मैले पनि। मैले प्रयोग चाहिँ गरेको छैन, हेरौँ के कस्तो हुन्छ। मैले पनि अब मेरो यस्तो भएको छ, अब 7 दिन जति मैले त्यसलाई चाहिँ प्रयोग गर्छु अनि त्यसपछि के कस्तो रिजल्ट आउँछ तपाईँले चाहिँ देखिन्छ भिडियोमा साथीहरूलाई। फेस वास क्लिन गर्न पऱ्यो भनेको खाना पकाउने लाइन हो। अनि हालत हेर्नुहोस् यहाँ यस्तो भएको छ। अनि मम्मी बाबाले चाहिँ टक्क आएर नुहाइधुवाइ गर्न यस्तो छ भन्दा बाबाले नुहाइदिने गरिदिने हो कि त्यो धुन लगाइदिने हो कि?
बाबा त नाम्रा हुन्छ, मेरा त टोल्किनुहुन्छ अन्तिसी।
त्यहाँ उम्मिन्छ त थाहा हुन्छ। ए मैले पकाएको मासु, तपाईँले चाहिँ मैले पकाएको मासु देखिसक्नुभयो के कस्तो थियो भनेर चाहिँ। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु साथीहरू। बाई।